दर्शकवृन्द नमस्ते, म कमल ओली। जुन आज म अहिले यति बेला तुलसीपुर उपमहानगरपालिका 4 सुनपुर निवासी भिम बहादुर ओलीको घरआयसी अवस्था एकदमै कमजोर भइसकेपछि आज यो कुरा हामीहरूले सामाजिक सञ्जाल मार्फत थाहा पाइसकेपछि म आज उहाँको घरमा आइपुगेको छु र यहाँसँग आज हामीले धेरै कुरा जोडेका पनि छौँ। धेरै ठाउँबाट राहत सङ्कलन आएको छ। त्यसको साथसाथै आज म पनि यहाँ आएर हामीहरूले पनि केही सहयोग गर्नुपर्छ भन्ने हिसाबले यहाँ आइपुगेका छौँ। खास गरी म ओली वंश समन्वय समाज नेपालको एउटा जिल्ला सचिवको नाताले पनि हामीले उहाँलाई राहतभन्दा पनि औषधि उपचार गर्नुपर्छ भन्ने हिसाबले उहाँको छोरी र उहाँलाई नै हामीहरूले औषधि उपचार गर्ने सोचले यहाँ आयौँ र आज हामीले उहाँलाई औषधि उपचार गर्नतिर पनि जाँदैछौँ, गर्नेछौँ। यो खासमा के रहेछ भन्दाखेरि उहाँको घरायसी अवस्था एकदमै कमजोर छ र एक वर्ष अगाडि उहाँको श्रीमती को देहावसान भइसकेपछि घरकै छेउमा उहाँको श्रीमतीलाई जुन दाह संस्कार गर्ने सम्मको एउटा सानो रकम पनि नहुँदाखेरि घरको छेउमा गाडिएको छ। त्यसै गरी बालबच्चाहरूलाई खाना बस्नको अवस्था देख्नुभएको छ। यो दयनीय अवस्था देख्दाखेरि हामीलाई पनि केही गर्नुपर्छ भन्ने हिसाबले आज हामी आइपुगेका छौँ र आज हामीले यो जुन भिम बहादुर ओलीको परिवारलाई उहाँको अबको आवश्यकता के छ त्यही आवश्यकता अनुसार हामीहरूले उहाँको सम्पूर्ण कुराहरूलाई पुरा गर्ने हिसाबले यहाँ आएका छौँ। र यो भिडियो जुन तपाईँले देख्नुभएको छ, अहिले यो देखिरहनु भएको भिडियो नै भिम बहादुर ओलीको घरको जुन निवास हो, यो घर देख्नुभएको छ। हामीले यसरी ओली वंश परिवारले यहाँ मात्रै नभएर विभिन्न ठाउँमा गएर जुन दुखी परिवारलाई हामीहरूले एउटा जुन खाद्यान्नदेखि लिएर आवश्यकता अनुसारको कुराहरूलाई पुरा गर्दै गएका छौँ। र यो घर जुन अवस्थाको छ, अब भने हामीले यो घर नभएर अझ राम्रो ठाउँमा लगेर उहाँको एउटा घरको पनि व्यवस्थापन गर्ने छौँ भन्ने एउटा सोचाइ बनाएका छौँ। कहाँसम्म हामीले गर्न सक्छौँ लागेका छौँ र तपाईँहरूको साथ सहयोग हामीलाई चाहिन्छ। सम्पूर्ण ओली परिवारले जति पनि हेर्नुहुन्छ, जति पनि दर्शकवृन्दहरूले हेर्नु भएको छ, सम्पूर्णले यो ठाउँलाई आएर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। र आगामी दिनहरूमा यस्तै अवस्था कहीँनिर केही भेट्नुभयो भने तपाईँले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर बिरामी भएको
मरेको एक वर्ष भत्किरहेको 6 महिना भइसक्यो।
6 महिना भयो।
6 महिना भयो। उठ्नु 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 भनेको
त्यस पछाडि के के खानुहुन्छ?
भात मिठो रोटी खान्थेन।
बिरामी भएको
मरेको एक वर्ष भत्किरहेको 6 महिना भइसक्यो।
6 महिना भयो।
6 महिना भयो। उठ्नु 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 भनेको
त्यस पछाडि के के खानुहुन्छ?
भात मिठो रोटी खान्थेन। रोटी कसो गरेको
त्यसपछि तपाईँको दुख के छ? दुखाइ
यही हो।
ए पेट दुख्छ। अब तपाईँले चिन्ता नगर्नुहोस्, तपाईँ हाम्रै दाइ भाइ हो, हामी सबै आएका ओली परिवारहरू छौँ। अब तपाईँको स्वास्थ्य उपचार हामीले गर्छौँ, त्यसमा ढुक्क हुनुहोस्। अब तपाईँका पहिलो तपाईँलाई बचाउने काम गर्ने हो, त्यस पछाडि अन्य कामहरू अब हाम्रो ओली परिवारले तपाईँलाई पूर्ण रूपमा तपाईँको गाँस बास, नानीहरूको शिक्षा दीक्षा सबै ओली परिवारले हेर्नेछ, यसमा ढुक्क हुनुहोस्। यता सुन, अब तिमीहरूले के गर्ने भने तिमीहरू दुईटी यहाँ बस्नुपर्ने हुन्छ नि। त्यसो भए दुईटी यहाँ बस्नेमा तपाईँ तिमीहरूको चाहिँ आन्टी कहाँ हुनुहुन्छ? नजिकै हुनुहुन्छ?
हाम्रो आफ्नै आन्टी त तल हुनुहुन्छ वर्षेनी।
कति धेरै तल? त्यस पछाडि उहाँहरूलाई बोलाउने, तिमीहरूले सम्पर्क गरेर अब बुवालाई उहाँ हस्पिटल लग्दाखेरि उहाँ भर्ना गर्नुपर्छ हो, त्यहाँ एकजना औषधि किन्ने, त्यस पछाडि गएर अब तिमीलाई पनि त्यो भमिट गर्दाखेरि ब्लड आउने जो छ होइन, तिम्रो पनि औषधि त्यहाँ गर्ने, बुवाको पनि गर्ने, बुवालाई तिमीले त्यहाँ हस्पिटलमा हेर्ने, जस्तो औषधि किन्न पर्ने हुन्छ होइन।
यताउता अब केही गर्न पर्ने हुन्छ, त्यो तिमीले हेर्ने। अघि पछि हाम्रा ओली बन्धु अङ्कल आन्टीहरू पनि त्यहाँ आउने हेर्ने कुरा छँदैछ होइन।
मेरो नाम मिनराज ओली, श्री रिद्धि सिद्धि ज्वेलर्स, तुलसीपुर 5 बिबी चोक। यो चाहिँ अस्ति हामीले एउटा के भन्छ युट्युबबाट हेर्दाखेरि अत्यन्तै भावुक भइयो र यो चाहिँ सामानलाई अब हामीले एउटा यो सहयोग गर्नुपर्ने भन्ने भावना मनैदेखि जागेर हामी यो आज सहयोग गर्न आएको।
के के गर्न सकिन्छ अब यहाँहरूको परिवारको लागि?
यहाँको परिवारले अहिले तत्काल लागि हामीले यो आवश्यक सामानहरू जस्तो पकाउने भाँडाकुँडाहरू सम्पूर्ण एक सेट ल्याएको छ र ओढ्ने ओछ्यानहरू ल्याएको छ। भोजराजी।
अब जाने कुरो हो।
यतातिर बस्नुहुन्छ तपाईँ? फेरि यहाँ केही सिरकहरू ओढ्ने ओछ्याउने।
हिजो अलि अस्तिभन्दा आज अलि निको माने जस्तो।
अनि तिमीले पढ्छौ नानी? पढ्दैनौ? कतिसम्म पढ्यौ र कहिले छोड्यो पढ्न?
छमा पढ्दा पढ्दै छोडेँ।
छमा पढ्दा पढ्दै छोड्यौ?
2 वर्ष पुग्न लाग्यो छोडेँ।
किन छोड्यो त पढ्दा पढ्दै?
त्यस्तै घर
समस्याले गर्दाखेरि। अब पढ्न पायो भने पढ्छौ पढ्दैनौ?
खै अब म त यस्तै हो, बहिनीहरू
तिमीलाई हुन्छ के त अहिले? समस्या के हो? तिमी पनि बिरामी जस्तो देखि के हुन्छ तिमीलाई?
मलाई मुटुको समस्या।
मुटुको समस्या छ नि। ठिक छ, तिमीलाई अनि बुवालाई चाहिँ हामी औषधि गर्न लाग्छौँ, औषधि गर्न जाने है, हुन्छ होइन? अनि के छ अब समस्या केही छ कि छैन अहिले? खानेमा बस्नेमा केही समस्या त्यस्तो छ कि छैन?
अहिले चाहिँ त्यस्तो छैन।
छैन होइन? जे समस्या भयो भने हामी कति पुऱ्याउनु पर्छ सबै ल्याउने छौँ है। ल ल।
हजुर, मेरो नाम डाक्टर प्रकाश शाह हो। म चाहिँ अहिले तुलसीपुर उपमहानगरपालिकाबाट सञ्चालित स्वास्थ्य यो सहरी स्वास्थ्य प्रबन्धन केन्द्र, यो भीमसेन सहरी स्वास्थ्य प्रबन्धन केन्द्रको निर्देशक पनि हो म, त्यहाँको प्रमुख। र अहिले तुलसीपुर उपमहानगरपालिकाकै डाक्टरको रूपमा काम गरिराखेको छु। म चाहिँ खास सर्जन हो, एमडी डक्टर।
हजुर हजुर,
र हाम्रो एकजना सरले मलाई फोन गर्नुभयो, आइदिनुहोस् गाउँमा यस्तो यस्तो छ भनेपछि म के छ त भनेर आएको छु। अब हेरौँ, हिस्ट्रीहरू लिनु पर्ला, के कस्तो अवस्था छ एकचोटि।
ठिक छ। सामान्य अवस्थाबारे त थाहा हुन्छ होइन, के के कस्तो छ भन्ने कुराहरू?
हजुर, के छ त, के लक्षणहरू, कहिलेदेखि कस्ता खालका लक्षणहरू छन् होइन, अरू अब यो दीर्घकालीन रोगको हो कि अहिले तपाईँ तत्कालै हो कि इन्फेक्सियस डिजिजहरू हुन् कि अब अरू नन कम्युनिकेबल डिजिज हो, के छ, अब मैले खास त्यसको केही पनि थाहा छैन।
तत्कालैको
बिरामी छन्, आइदिनुहोस् भने म आएको छु। अब हेरौँ।
एकदमै हुन्छ, भित्र जाउँ, चेक जाँच गरौँ।
नमस्ते, नमस्ते बुवा, सुन्नु त, के भयो तपाईँलाई भन्नु त?
मलाई
हजुर,
के खाना नरोक्ने, खाना नबस्ने, बगाउन लाग्ने, यो मुटुमा समस्या, यो मुटुमा
हजुर, कहिलेदेखि भयो त यस्तो?
7 पुग्नु 6 महिना पुरा भयो।
6 महिना, 6 महिनादेखि राम्रोसँग खान मन लागेको छैन,
6 महिना लागेको छैन गर्नु, उठ्नै बङ्गलै उल्टी आउनु खोज्छ,
उल्टी त गर्नुहुन्न नि? आउनु। अनि
आउनु खोज्छ। 6 महिना सुमला भयो।
हजुर,
आज 3 महिना बल्ल 3 महिना सुमलबाट बल्ल ओछ्यानबाट बल्ल 3 महिना
तपाईँले कहिले उल्टीमा रगतहरू आएको, त्यस्तो उल्टी गर्दाखेरि रगत उल्टी त भएको छैन?
छैन आज भएको छैन।
दिसा पिसाब कस्तो छ त? दिसा साह्रो दिसा अथवा पखाला लाग्ने त्यस्तो केही छ?
दिउँसो पखाला पखाला लाग्ने दिसै परेन, दिसै छैन, दिसै परेन।
दिसा छैन नि। पेट कहिले कहिले सुन्निन्छ, फुल्ले फुल्ले जस्तो हुने?
यही छ मलाई मुटु
अहिले म एकचोटि हेर्छु। अरू कुनै ज्वरो आउने, राति राति ज्वरो आउने, पसिना आउने त्यस्तो हुन्छ कि हुँदैन?
ज्वरो पनि आउँछ,
खोकीहरू छ कि छैन? खोकी खोकी धेरै लाग्छ।
खोकी त ज्यादा खोकी
खकारमा रगत आएको त छैन नि?
छैन।
खकार आउँछ कि आउँदैन त?
खखरा खखरा आउँछ, सुकेर सुक्यो कहाँ बिर्सिन्छन्, कहाँ झर्ने हो कि
पहिला केही औषधिहरू खानुभएको थियो?
अघि नै खाए आउँछ। के के
पहिला डाक्टरहरूले के रोग छ भन्नुभएको थियो तपाईँलाई?
मलाई चेक नगर्न नभएको चेकै आउने भएन भएन।
चेक राम्रोसँग भएको छैन।
स्त्री पनि
यो तौल घट्दै घट्दै गयो, खान मनै लाग्दैन।
कहिले आएन।
एकछिन है, म एकचोटि तपाईँको छाती सुन्छु है। एकछिन। यहाँ दुख्छ, खोकी लागेको लागेछ। एकचोटि जिब्रो देखाउनु, जिब्रो देखाउनु मलाई। भयो, यता गर्नु त।
पहिले भर्खर रातो पुरै प्योर आएको।
हो, खाँदाखेरि केही गाह्रो हुन्छ किन तिमीलाई? पानी खाँदाखेरि, भात खाँदाखेरि?
खाँदाखेरि खानु मन लाग्छ, अनि अलि धेरै धेरै पेटभरि खायो भने आइहाल्छ।
पेटभरि खाना बित्तिकै उल्टी गर्न मन लाग्यो, त्यसपछि बाहिर गर्दाखेरि रगत देखिन्छ।
हजुर।
दिशा कालो छ कि छैन?
दिसा पिसाब के खराब छ।
दिशा कालो छैन। दिशा पिसाब अरू सबै ठिकै छ।
हजुर।
हिँड्दाखेरि चक्कर आउने त्यस्तो भइरहेछ, सास फुल्ने।
अँ। हजुर, बोल्न धेरै गाह्रो हुन्छ। धेरै मान्छे भयो भने पनि त्यस्तै हुन्छ।
एकैछिन तिम्रो पछाडि छाती सुन्छु है। लामो लामो सास तान त, बिस्तारै। पेटमा डल्लाहरू केही साह्रो त्यस्तो केही छैन। बुवालाई हेर्दाखेरि चाहिँ यो रोग आजभोलि 2-4 दिनभित्रबाट भर्खर भएको होइन, यो चाहिँ लामो 6-7 महिनादेखि भएको जस्तो लाग्छ होइन।
हजुर हजुर
अब उहाँको खोकी एकदमै खोकी छ। अब नेपालमा हुन प्रायः हुनेहरूमा हामीले अनुमान गर्नुपर्ने एउटा टिबीको शङ्का गर्न सकिन्छ उहाँलाई।
हजुर।
नाम जागेश्वर ओली, ओली वंश समाज केन्द्रीय समन्वय समाजको संरक्षण आफ्नै घरको घटना सम्झिरहेको छौँ र अबको दिनमा यो परिवारलाई, अभिभावकलाई आजको सानो राहतभन्दा पनि यिनको भविष्य, यिनको पढाइ लेखाइ र आउँदा दिनहरूमा पर्ने यिनका समस्याहरू र यिनको आवश्यक खर्चहरूलाई कसरी परिपूर्ति गर्ने भनेर हाम्रो के अरे मिनराज दाई अनि मिनराज ओली दाई भाइ र सबै हाम्रो जिल्लाका साथीहरू सबै आएर एउटा विशेष के अरे खास छलफल चाहिँ गर्ने एउटा निधो बनाएका छौँ। र यस्तै एउटा घटना सल्यानमा पनि घटेको थियो। त्यहाँ 3वटा बहिनीहरू थियो, आमा चाहिँ बितिसकेपछि उनीहरू ततरबितर भएको स्थितिमा हामीले त्यो थाहा पायौँ र हाम्रै ओली समाजमा यदि कोही ओलीहरू हुनुहुन्छ, आफ्नो छोरी बहिनी चेली सम्झेर पाल्ने कोही अग्रज हुनुहुन्छ भने प्लिज यो गरिदिनुहोस् भन्दाखेरि ती बहिनीहरू अहिले राम्रो घर परिवारमा बसेर पढ्न लेख्न र उनीहरूको भविष्यमा जति उनले प्रगति गर्न सक्छन् त्यसमा आर्थिक बाधा नपर्ने गरी जुन किसिमको उनले संरक्षण पाएको छन् त्यही संरक्षण यिनीहरूलाई पनि हामीले दिने हिसाबले आज ओली वंश समन्वय समाज केन्द्रीय समाज आज यहाँ आएको छ।
मेरो नाम मिनराज ओली हो। म ओली समन्वय समाज नेपालको प्रदेश नम्बर 5 को संयोजक। मलाई हाम्रो एकजना पत्रकार भाइ भोजराज थापा र टिका सानो कलाकार टिका सानोहरूले यिनीहरू मिलेर एउटा यहाँ आएर भिडियो गर्नुभएको रहेछ। त्यो युट्युबमा मैले हेरेँ र मैले त्यो युट्युब हेर्दामा साह्रै मलाई आँसु आयो। यसले गर्दा म भावुक भएर अब हामी ओलीको वंश भएको कारणले पनि हामीले हाम्रा ओलीलाई के उत्थान गर्न सकिन्छ कि भनेर हामीहरू ओली ग्रुपहरू यहाँ आएका छौँ। र हामीले अब आज अहिले व्यक्तिगत रूपमा कहीँ केही लिए नलिए पनि हामीले उहाँलाई कसरी सरल गर्न सकिन्छ, उहाँलाई औषधि गर्ने कुरा होस्, उहाँलाई कतै लिएर अन्यत्र बयासरा गरेर राम्रो ठाउँमा हाल्ने कुरा होस्, हामी यसमा चिन्तित छौँ। र मलाई लाग्छ हामी अहिले त भन्दिनँ मैले, हामी छिटोभन्दा छिटो यो लकडाउन हट्यो भने उहाँलाई पहिलो त हामी औषधि छोरीलाई र उहाँको छोरी माइली छोरी बिरामी रगत आउने हामीले देख्यौँ र उहाँ बुबा जो भिम बहादुर ओली हुनुहुन्छ 65 वर्षको, उहाँको मलाई लाग्छ दमको कारणले उहाँ अहिले पनि उठ्न सक्नुहुन्न, समातेर उठ्नु बाहिर बाहिर गर्नुपर्छ। यसलाई हामीले जति सक्छौँ हामीले ओलीहरू सबै मिलेर उहाँको उद्धार गर्नेमा हामी तत्पर हुनेछौँ।
धन्यवाद। मेरो नाम रेखबहादुर ओली, ओली वंश समन्वय समाज नेपाल दाङको अध्यक्ष। भोजराज थापाले यो अवस्था हाम्रो परिवारभित्र यस्तो दूरदराजमा रोग र भोगसँग लडिरहेको एउटा भिम बहादुर ओलीको बारेमा जो सोसल मिडियामा एउटा मिडियामा भिडियोमा उहाँले युट्युबमा यो कुराहरू राखिदिनु भयो। त्यसपछि हामीलाई यो कुरा जानकारी भइसकेपछि आज हामी हाम्रै परिवारका सदस्य दाजु भिम बहादुर ओलीको घरमा आइपुगेका छौँ। हामी यहाँ आउँदा यस्तो दर्दनाक अवस्था छ, उहाँको बस्ने बास पनि एउटा वस्तुभाउ राख्ने गोठ जस्तो छ घर, र उहाँका छोरीहरू पनि उहाँहरूको अवस्था पनि बडो दयनीय छ। स्वयं भिम बहादुर ओली एउटा रोगसँग लडिरहनु भएको छ, मृत्युसँग लडिरहनु भएको छ। पक्कै पनि ओली वंश समन्वय समाज नेपाल दाङले उहाँको पहिलो स्वास्थ्यलाई प्राथमिकता दिनेछ, त्यस पछाडि तिनवटी छोरीको शिक्षाको कुरालाई ग्यारेन्टी गर्नेछ र भोलिका दिनहरूमा यो लकडाउनको कारणले अलिकति देश अस्तव्यस्त अवस्थामा एउटा प्राणघातक भाइरसले गर्दा देश अस्तव्यस्त अवस्थामा भएको हुनाले यो लकडाउन खुलिसकेपछि हामीले उहाँको घरको पनि एउटा नयाँ घर पनि ओली वंश समन्वय समाज नेपालले बनाइदिनेछ र यी यावत ओलीभित्र भएका जेसुकै अप्ठ्यारा सप्ठ्यारालाई ओली वंश समन्वय समाज नेपाल दाङ हर बखत हर तह र तब्काबाट सहयोग गर्न तयार छ।